हेर्न सक्नुहुन्छ साथीहरू, बरपिपल रिजोर्टबाट देखिने भ्यू हो। यस्तो दामी छ, दामी यहाँको नजारा। स्विमिङ पुल बरपिपल रिजोर्ट त्यहाँ छ। बरपिपल रिजोर्टबाट देखिने नजारा। अनि पार्किङको व्यवस्था पनि राम्रो छ है यहाँ। एउटा दुईवटा तिनवटा पार्किङ छ। तपाईँहरू चाहिँ आफ्नै साधन लिएर पनि आउन सक्नुहुन्छ मजाले। नाइट सिन पनि दामी देखिन्छ यहाँबाट। पिस क्वाइट ठाउँमा छ है। अनि लेक साइड चाहिँ त्यहाँनिर हो। मलाई पनि हेर्नु होला यसो साथसाथै। ओ दामी छ है। म चाहिँ यहाँ हाम्रो डिआइजी प्रवीण गुरुङ मामाको फ्यामिली, अर्को उहाँको साथीहरू आउँदै हुनुहुन्छ सिक्किमबाट। मामाहरूको लागि रुम बुक गर्न आएको, रुम हेर्नुलाई। अनि कम्प्लिट भइसकेँ, अब निस्किन लागेको। यस्तो दामी नजारा देख्छ है यहाँबाट, लेक साइडको भ्यू। फेवाताल राम्रो देखिन्छ ल। आज चाहिँ म यहाँनिर हेर्न आएको। पार्किङ पनि मजाले छ, तपाईँ चाहिँ चिन्ता नलिँदा पनि हुन्छ ल। माथि चाहिँ स्विमिङ पुल छ। सकेसम्म माथि टपमा मिलाइदिनु ल। बेडरुम चाहिँ कपल्सको हो के अरे, डबल।
मैले म्यामलाई भनेर त छोड्दा चाहिँ सरले पनि भन्नुभएको छ।
हजुर, गड यस्तो दामी। म चाहिँ होटल बुक गरेर नि अब निस्केको।
Subscribe to my channel.
Hi guys, नमस्ते साझा, welcome back to my channel again. New day new ब्लगमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदम फिट एन्ड फाइन छु। अनि यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज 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 मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। अनि म चाहिँ कहाँ जान लागेको भनेर तपाईँहरूले मेरो हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। म चाहिँ रेडी भएर अब बजार घुम्न, गाउँ घुम्न, ए ला बजार घुम्न जान लागेको लेक साइडतिर। अनि त्यसमा चाहिँ म रुम हेर्न जान लागेको कि मेरो पाहुना आउँदै हुनुहुन्छ मामा माइजूहरू, सो रेजोर्ट हेर्न जान लागेको। के कस्तो छ अनि तपाईँहरूले देखाउने छौँ। अब म निस्केको बजारतिर पनि एकछिन काम छु, लाइक जसो दिदीको स्टुडियोमा पनि जानुपर्ने हुन्छ म। ल अब एकछिनमा भेटौँ ल। जाडो छ आज त, जाडो। त्यो म झरम कि अलि अगाडि रोक्छ? यहीँ हो मान्छे आएको छ फेरि। जसो दिदीको स्टार स्टुडियो ऊ त्यहाँ लेखेको छ नि बोर्ड। मिल्छ होला नि। के के रहेछ हौ यो? आमामामामामा, कस्तो जाडो भएको, धुलै धुलो यता पानी। स्टार स्टुडियो नेपाल। ड्रेसहरू सबै यो चाहिँ भाडामा पाउने होइन त नि, कल्चरल ड्रेस सबै।
हजुर,
बुट पनि पाउँदो रहेछ है।
आर्मीको।
ए अनि नाङ्लोहरू बजाउने कुरा, मादलहरू सबै पाउँदो रहेछ। यो चाहिँ खासमा जसो दिदीको मात्रै हो कि पार्टनरसिपमा छ बहिनी?
जसो दिदीको मात्रै हो।
ए राम्रो गर्नुभएको छ है दिदीले नेपालमै बसेर। स्टार स्टुडियो होइन त, राम्रो गर्नुभएको छ।
हजुर,
माछा मार्ने, माछा मारेर राख्ने के भन्छ त्यो, फुन्दुले पो भन्छ कि अनि फुर्लुङ, फुर्लुङ फुन्दुलो के भन्छ।
फुल्लुङ।
मादल नाङ्लो सबै ट्याकट्याक रहेछ, लिसाहरू पनि राम्रो छ। हामी त जसो दिदीको स्टुडियोबाट अब लेक साइडतर्फ लाग्दैछौँ। चोलो सिलाउन गएको मान्छे भेटेन, काम पनि बनेन। सो यहाँबाट होइन बरपिपल रिजोर्टमा अब हाम्रो बिआइजी प्रवीण गुरुङ मामा र मामाको फ्यामिली अनि उहाँहरूको लागि म रुम हेर्नलाई जाँदछु रिजोर्टमा, बरपिपल रिजोर्टमा।
यहाँबाट माथि।
पार्क।
कस्तो राम्रो फुल हेर्न, फुलमै आँखा जान्छ मेरो त फेरि। ल फाइनल्ली आइपुगेँ। पनि आउने होला नि त। खाँचो पुरानो भइरहेछ हौ। आज त कस्तो जाडो अँधेरो अँधेरो भएको। के भनेको? यहाँ अगाडि हो। दाइ हुनुहुन्छ हुनुहुन्न त? दाइ छैन। हेलो नमस्ते, मैले हिजो फोन गरेको थिएँ नि।
नमस्ते।
नमस्ते, फोन गरेको थिएँ नि मैले हिजो रुमको लागि भनेर।
ए हजुर हजुर
आज हेर्न बोलाउनु भएको थियो के अरे, भोलिको लागि हो।
हजुर।
अनि फेरि 2 दिन 3 दिन चाहिँ बाहिर जानुहुन्छ घुम्नलाई, अनि फेरि ब्याक टु फेरि यतै आउनुहुन्छ। अनि ओनरलाई भनेको थिएँ नि मैले, दाइलाई, जितु दाइलाई।
ए हो, के भन्नुहुन्छ?
हजुर,
एकचोटि बस्दै गर्नुहोस् न है, चेक गरिहालेँ।
मैले चाहिँ राम्रो रुम हेरौँ भनेर भ्यू देख्ने सायद। यहाँ बरपिपल रिजोर्टको नजारा हेर्नुहोस् है तपाईँहरू, देखाइदिन्छु म। जिम, स्टिम, साउना सबै यता रहेछ क्या, यता देखाएको छ। कुनमा जानुभयो?
हजुर
नमस्कार, माथि जानुभयो? एकजना सिस्टर आउनुभएको थियो नि।
हजुर, म हजुरलाई पर्खिरहेको थिएँ, आधा मिनटको पछि आउनुभयो हजुर।
हजुर। ए ए कुनमा माथि हो?
तल अहिले चाहिँ यही रुम हुन्छ भनेर चाहिँ थाहा हुँदैन म्याम, यही रुम हुन्छ भनेर चाहिँ ठ्याक्कै थाहा हुँदैन।
ए हजुर
अहिले चाहिँ जुन खाली छ म हजुरलाई त्यही देखाइदिन्छु है।
हजुर, ए हजुर। अब यस्तो हो नि त, आज होइन भोलिलाई हो नि त।
भोलिलाई हो, त्यही त, अब भोलिलाई नै भोलिकै थाहा हुन्छ कि बेलुका थाहा हुन्छ।
हजुर, ए हजुर
अनि अहिले त अब गेस्टहरू बसिराख्नु भएको छ त्यो रुममा, त्यो रुम गएपछि रेडी भएपछि हजुरहरूलाई दिने हो नि त।
हजुर हजुर,
त्यही भएर आज चाहिँ रुमको भित्रको हेर्नु, अनि भोलि चाहिँ अलि राम्रो रुममा हेर्नुहुन्छ है।
ए हजुर, ए हुन्छ हुन्छ। यता तल चाहिँ खाली भएको हो, अलरेडी खाली छ।
खाली होइन म्याम, गेस्ट आउनुहुन्छ अहिले।
ए ए हजुर, ए
हजुर धन्न टाइममा आउनुभयो, गेस्ट आउनुभएको भए फेरि देखाउन मिल्थेन।
ए हजुर,
अहिले रुम देखाउनलाई मात्र हजुर।
ए
यस्तो हुन्छ, वासरुम यस्तो छ।
वासरुम पनि राम्रै छ यतिको त, तर अलिक तल भयो कि भनेर हो है।
यो चाहिँ
यो चाहिँ अन्डरग्राउन्डमा रहेछ, रुमहरू त राम्रै छ।
रुमहरू चाहिँ राम्रो, सबै राम्रो छ।
कपल्सको बेडरुम खोजेको हो के अरे खासमा त?
कपल्सको यो एउटा बिग बेड हुन्छ कपल्सको चाहिँ है।
हजुर, कपल्सको हो, दुइटै कपल्सको हो।
हजुर
अनि बिग बेड भएको नै, अनि भ्यू देख्ने। यो चाहिँ अन्डरग्राउन्डमा होइन, माथितिर पनि सबै यस्तै होला हुन त डिजाइन त, तर मैले चाहिँ भ्यू देखेको ठाउँमा भनेको ल।
डिजाइन छ। ए हुन्छ, म त फोनमा बोल्नु जस्तो।
होइन, मैले यहाँ भिडियो नै देखाउने भनेर देखाइरहेको छु, यता उता हङकङ आमाहरूले पठाउने भनेर। अनि उहाँहरू चाहिँ डिआइजी हुनुहुन्छ। अनि हामीले चाहिँ राम्रोमै राखौँ, कति धेरै ठाउँबाट पनि भनेको छ, माउन्ट कैलाश पनि त्यहाँ पनि भनेको छ कि।
ए हजुर
त मैले चाहिँ यता आफ्नै दाइकोमा, आफ्नो लमजुङ्गे दाइकोमा गरौँ भनेर हो के अरे।
ए हजुर
म जितु दाइसँग नि त्यही भएर हिजो त्यही भनेर कुरा गरेको हो।
हजुर।
म यो अन्डरग्राउन्डको त फेरि त्यो त मलाई त मन परेन फेरि।
यस्तो हुन्छ, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन।
हजुर हजुर
आज एउटा गेस्टलाई हामीले फ्री अपग्रेड माथि दिएको।
हजुर, वासरुम चाहिँ म सबै भिडियो गर्छु, राम्रै रहेछ। त कपल्स बेडरुम सबै राम्रै छ नि, राम्रो त राम्रै छ। ओ my God, यस्तो भ्यू देखिने र योभन्दा माथि चाहिँ छैन बहिनी?
योभन्दा माथि भोलि नै थाहा हुन्छ म्याम, यहाँबाट पनि भ्यू देखिन्छ।
भोलि देख्न त देखिँदो रहेछ, अझै माथि नै भयो भने अझै राम्रो नै हुन्थ्यो होइन। त्यो कपल्सको दुई साइडमै राम्रै देखिँदो रहेछ।
परे आमाहरूले कसैले मलाई गाली नगरोस् भनेर। यस्तो दामी नजारा देख्छ है यहाँबाट, लेक साइडको भ्यू। फेवाताल राम्रो देखिन्छ ल। यही हो मामा, मैले चाहिँ हजुरहरूको लागि चुज गरेको बरपिपल रिजोर्ट। मलाई चाहिँ राम्रो लाग्यो, हजुरहरूले पनि आशा छ राम्रो मन पराउनुहुन्छ भन्ने। आज चाहिँ म यहाँनिर हेर्न आएको। पार्किङ पनि मजाले छ मामा, तपाईँ चाहिँ चिन्ता नलिँदा पनि हुन्छ ल। माथि चाहिँ स्विमिङ पुल छ, अब म माथि पनि देखाउँछु। अब म माथि जान्छु नि टपमा, स्विमिङ पुलहरू पनि दिनु ल। हजुर ल,
हुन्छ, म पुलसम्म छोडिदिन्छु।
हजुर म चाहिँ सकेसम्म माथि टपमा मिलाइदिनु ल। बेडरुम चाहिँ कपल्सको हो के अरे, डबल।
हुन्छ, मैले म्यामलाई भनेर त छोडिदिएको छु, सरले पनि भन्नुभएको छ मिलेसम्म हजुरलाई माथि नै
हजुर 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 राम्रो। हजुर
नमस्ते सर।
नमस्ते।
यता चाहिँ रेस्टुरेन्ट भयो,
रेस्टुरेन्ट। हजुर हजुर
बुफे लाग्छ के अरे बिहान मजाले भेराइटीमा लिनु मिल्यो।
हजुर हजुर। म चाहिँ आउन चाहिँ पहिला नै आएको हो, त्यही भएर मलाई चाहिँ अनि थाहा छ ल।
हजुर, ए ल, म हजुरलाई छोडिदिएँ।
हुन्छ, thank you. वा, यस्तो दामी देख्छ, राम्रो छ समग्रमा। बरपिपल रिजोर्ट स्विमिङ पुल चाहिँ यहाँ छ। Oh my God, दामी छ। फ्लावर कस्तो दामी देखेको स्विमिङ पुल, लेक साइडको फेवाताल हेर्न सक्नुहुन्छ साथीहरू। बरपिपल रिजोर्टबाट देखिने भ्यू हो, यस्तो दामी छ दामी। यहाँको नजारा, स्विमिङ पुल, बरपिपल रिजोर्ट। त्यहाँ चाहिँ हाम्रो भाइ कान्छा हो, भाइ र म आएको। अनि यता छ बरपिपल रिजोर्टबाट देखिने नजारा। अनि पार्किङको व्यवस्था पनि राम्रो छ है यहाँ, एउटा दुईवटा तिनवटा पार्किङ छ। तपाईँहरू चाहिँ आफ्नै साधन लिएर पनि आउन सक्नुहुन्छ मजाले। नाइट सिन पनि दामी देखिन्छ यहाँबाट, पिस क्वाइट ठाउँमा छ है। अनि लेक साइड चाहिँ त्यहाँनिर हो। मलाई पनि हेर्नु होला यसो साथसाथै। ओ दामी छ है। म चाहिँ यहाँ हाम्रो डिआइजी प्रवीण गुरुङ मामाको फ्यामिली, अर्को उहाँको साथीहरू आउँदै हुनुहुन्छ सिक्किमबाट, मामाहरूको लागि रुम बुक गर्न आएको, रुम हेर्नुलाई। अनि कम्प्लिट भइसकेँ, अब निस्किन लागेको। ल ल जाउँ आज, दामी छ है, दामी छ। गड, कस्तो दामी। म चाहिँ होटल बुक गरेर नि अब निस्केको मामाहरूको लागि। कस्तो नाइस, राम्रो। ग्राहकहरू धेरै आउनुहुन्छ। बाई बाई बरपिपल रिजोर्ट। गयौँ हामी अब घर। अब खाजा खान जान्छौँ होला।
के खाने त? पिज्जा र के खाने त?
पिज्जा खायो हुन्छ होला।
पिज्जा र मोमो र खानुपर्छ।
ए
नतर 500-700 रुपियाँमा आउँछ।
चप्पल यहाँ खाएर नेखाइ त खाजा खान जानु पर्यो अब निस्केर।
त्यो छ।
जाडो जाडो पनि भयो, म त ज्याकेट नै नलाएर चिसो भयो। बिको पाटन आइपुग्यो, बिको पाटन। ओहो कति मजाले लन्चमा हामी खाजा खान आएको है साथीहरू। यस्तो स्काई नै छ यो फेरि अल्छीको। स्काई लन्चमा खाजा खान हिँडेको दिदीभाइ। ओके, 5मा हो, 5मा।
यो पनि राम्रो त राम्रै छ, यो पनि खाना राम्रो छ, यसमा
राम्रो छ, मिठो छ।
मिठो छ। मेनु हेरेर खाना कस्तो छ।
भोलि के लाउने होला कपडा, फेरि कपडै छैन। आइपुग्यो। फर्स्ट टाइम है मेरो चाहिँ यो, फर्स्ट टाइम। वाउ, दामी रहेछ। कता हो?
नमस्ते सर, नमस्ते।
किचन भान्सा कोठा।
उता भैया पछि उता बसेको माथि
कता? यता माथि नि छ, यता बस्ने कि यता बस्ने? यता माथि।
उता माथि जाउँ न।
हामी त म त के थाहा त, म त फर्स्ट टाइम हो होइन भाइ? हाई गर्दैन भाइ, भाइ बिजी हुनुहुँदो रहेछ क्या। बार प्लान्ट मनपर्छ मान्छे, प्लान्ट नै प्लान्ट रहेछ हौ आज त। कुनमा जाने भने ओ दामी भ्यू देख्दो रहेछ क्या।
नमस्ते सञ्जना मिस, नमस्ते।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ? के भोक लाग्यो? के भोक लाग्यो अरे यहाँ खाजा खान आएको।
प्याक चाहिँ क्या यता त। नमस्ते। छेउछेउमा त प्याक रहेछ है।
प्याक रहेछ है।
अँ राम्रो त भ्यू राम्रो देख्दो रहेछ।
अन्ट्यौ
कता बस्ने त अब?
छेउतिर त प्याक छ।
अब माथि छैन? ए मात्र ए छेउमा जाउँ न त है, यता छ होला।
ए माथि त
मेरो सोच्दैन। ला भ्यू चाहिँ दामी देखेर स्काई लन्चबाट। राम्री नाइस भ्यू। त्यहाँ त गौतम बुद्ध नि बनाएर रहेछ त।
त्यो
ऊ त्यहाँ त गौतम बुद्ध नि बनाएर रहेछ त।
त पहिल्यैबाट थियो।
म गएन नि त त्यहाँ, कहाँबाट हो त्यहाँ जाने?
अब यहाँ तलबाट कसरी ठाडो चढ्छ भन्नु
ए ल
रुमहरू त यहाँ पनि ठिकै छ, किन हुन्छ यो साइडबाट यता देखिन्छ उकालोबाट।
यहाँ छ रुमहरू। ए यसमा बस्ने धेरैजनाको रहेछ है यहाँ त। ल के खाने त? ल पिज्जा भनिहाल, अरू के खाने होला? खाजा खान आएको है साथीहरू म यहाँ स्काई लन्चमा भएर म आइपुग्यो गाइस। हाम्रो मोमो चाहिँ कम्बो केवाला यो के भन्छ यसलाई?
मोमो प्ल्याटर, कोथे मोमो, चिल्ली मोमो, फ्राई मोमो,
मोमो प्ल्याटर। ए कोथे momo, chilli momo, fry momo, steam momo, एउटै प्लेटमा 4 आइटमको, 4 थरीको। ओ my God, अब खाइहाल्नुपर्छ छिटो छिटो। ल खोइ खोइ त मलाई चम्चा।
त्यहीँ छ त।
म चाहिँ यो कोथेवाला मनपर्छ क्या। सुरु गऱ्यौँ खाइहाल्नु ल। एकैचोटि भयो, अलिक सानो रहेछ क्या। पिज्जा नि आइपुग्यो। Wow, thank you. तातो।
Buffalo wings looks delicious. अब मोमो धेरै भयो, पिज्जा उयो पिज्जा नि सेलाउँछ क्या हो। ल खा। हाई साथीहरू, फाइनली म चाहिँ स्काई लन्चबाट खाजा खाएर पनि घर आइसक्यौँ। आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Thanks for watching, see you next vlog, love you all, bye.